नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। कसैलाई सुनाउन नहुने 65 सपना लिएर उपस्थित भइसकेको छु, जुन तपाईहरुले यी 65 सपनाहरू चाहिँ कसैलाई नसुनाउनुहोला। जुन यो सपना राम्रो नराम्रो घटनाको बारेमा पहिले नै जानकारी दिने गर्छ। त्यसै कारणले गर्दा हामीले यी सपनाहरू चाहिँ कसैलाई सुनाउनु हुँदैन। प्राचीन ग्रन्थ वाल्मीकि रामायण, अग्निपुराण आदिमा सपनाका बारेमा, त्यस्तै गरी स्वप्नाध्यायमा पनि यी कुराहरू बताइएको छ। फलफुल लगाएको वृक्ष देखेमा धन प्राप्त हुनेछ। सर्पले टोके अकस्मात धन लाभ हुनेछ। जुका सर्प बिच्छी देखेमा धन, पुत्र, विजय, प्रतिष्ठा प्राप्त हुनेछ। दारा भएको सुँगुर, सिंह भएको जनावर, बाँदर आदिले कष्ट दिएको देखेमा धन तथा पद पाइनेछ। माछा मासु, मोती, शङ्ख, श्रीखण्ड, हिरा सपनामा देखिए धन तथा सम्पत्ति प्राप्त हुनेछ। रक्सी, रगत, सुवर्ण र बिस्ता देखेमा धन प्राप्त हुनेछ। देव प्रतिमा वा शिवलिङ्ग देखेमा धन तथा प्रतिस्पर्धामा विजय हुनेछ। सपनामा बेलको वृक्ष फले फुलेको देखेमा अकस्मात धन प्राप्ति हुनेछ। बलेको आगो देखेमा धन, बल, बुद्धि, ऐश्वर्य प्राप्त हुनेछ। अमलाको दाना, लप्सी, रातो कमल फुल देखेमा धन प्राप्त हुनेछ। सपनामा सेतो वस्त्र वा सेतो मैला माला लगाएको देखेमा लक्ष्मी प्राप्त भई सुख शान्ति मिल्नेछ। सपनामा प्रसन्न भएको देखेमा विपनामा तीर्थ स्नान र धन प्राप्ति हुनेछ। पुण्यात्मा व्यक्तिसँग फुल लिएको देखेमा प्रतिस्पर्धामा विजय, धन तथा तीर्थ स्नान हुनेछ। उत्तम गहना, राम्रो वस्त्र पहिरेकी नारी हातमा केही सजावट लिएको देखेमा, घरमा प्रवेश गरेको देखेमा धन प्राप्त हुनेछ। सपनामा नारी आएर बसेमा अकस्मात धन प्राप्ति हुनेछ। सपनामा गोरोचन, बेसार, उखु, घिउ पाएको देखेमा सुख तथा धन प्राप्त हुनेछ। यदि सपनामा तपाईले लेनदेनको समयमा हातबाट पैसा खसेको देख्नुभयो भने धन प्राप्त हुनेछ। यदि सपनामा तपाईले लेनदेनको समयमा हातमा पैसा खसेको देख्नुभयो भने धन प्राप्त हुने गर्छ। यदि केही मानिसले सपनामा आफूलाई कानुनी मुद्दा लगाएको र त्यसमा निर्दोष साबित भएको छुटेको देख्नुभयो भने नसोचेको धन प्राप्त हुन सक्छ। जो व्यक्ति सपनामा मोती, गंगा, हार, मुकुट देख्छ भने उसको घरमा सधैँ लक्ष्मीको वास हुने गर्छ। जसले सपनामा कुमालेले घैँटी बनाएको देख्नुभयो भने धन प्राप्त हुन सक्छ। जो मानिसले आफूलाई टाउको खुइलिएको अवस्थामा देख्छ भने उसको पनि धन प्राप्त हुन सक्छ। यदि सपनामा आफैले धोती लगाएर कपडामा बटन लगाएको देख्नुभयो भने धन तथा सम्मान प्राप्त मिल्ने गर्छ। यदि कसैलाई चेक काटेर दिएको सपना देख्नुभयो भने त्यसैका आधारमा धन प्राप्त हुनुका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। सपनामा होस् या विपनामा कहीँ जान लागेको समयमा यदि कसैले न्याउरी मुसाले बाटो काटेको सपना देख्नुभयो भने अथवा सुतेको देख्नुभयो भने गोप्य धन प्राप्त हुने सम्भावना हुन्छ। यदि कसैले सपनामा दियो बालेको र कसैलाई पैसा सापटी दिएको देख्नुभयो भने अनपेक्षित रूपमा धन प्राप्त हुन सक्छ। यदि सपनामा कसैलाई गर्दन चिलायो भने धन प्राप्त हुने गर्छ। बोटमा पाकेको सुन्तला वा खेतमा पाकेको गहुँ देख्नुभयो भने छिटै धन प्राप्त हुने हुन्छ। जो व्यक्ति सपनामा फलफुल खाएको देख्छ भने उसले धन प्राप्त हुने योग हुन्छ। सपनामा जसले दाहिने हातमा सेतो रङको सर्प टेक्छ छुन्छ भने उसलाई धन प्राप्ति हुने हुन्छ। जो व्यक्तिले सपनामा भमेट गरेको अथवा गरेको मानिस देख्यो भने धन प्राप्त हुने गर्छ। प्रेमिकासित सम्बन्ध विच्छेद गरेको सपना देख्यो भने पनि त्यसको आधारमा धन प्राप्त हुने गर्छ।
सपनामा हरियो फलफुल तथा अनार र ऊँट देखियो भने पनि धन प्राप्ति हुने गर्छ। यदि कोही सपनामा टाउको कनाउँदै गरेको देखियो भने अथवा खोला नाला देखिएको छ भने, खोलामा पौडिएर पारी तरेको देखिएको छ भने अथवा निलो दह देखिएको छ भने पनि धन प्राप्ति हुने गर्छ। तर तपाईले सपनामा फोहोर खोला, धमिलो खोला, त्यस्तै गरी आफू डुबिरहेको तपाईले यदि देख्नुभएको छ भने त्यसले चाहिँ हानि नोक्सानी गराउने गर्छ र गाडेको धन देखियो भने पनि सम्पत्तिमा वृद्धि हुने गर्छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।